नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी व्यवस्था परिवर्तन भएको 18 वर्षमै, नेपालमा गणतन्त्र स्थापना भएको 18 वर्षमै यति बेला गणतन्त्रको विपक्षमा गणतन्त्रको सट्टामा राजतन्त्र अथवा राज संस्था नै ठिक थियो भनेर आम नागरिकहरूबाट जनआवाज आइरहेको छ। र केही दिन अगाडिको गत चैत्र 15 गतेको जनविद्रोहको वास्तविक सन्देश पनि यही देखिन्छ कि गणतन्त्रको नाममा हामीले नेतातन्त्र मात्रै ल्याएछौँ, वास्तविक गणतन्त्रको अनुहारमा यी नेताहरूको अनुहार चाहिँ किन धमिलो देखियो, अथवा चाहिँ के वास्तवमै गणतन्त्र चाहिँ धमिलो भएको हो त, कि वास्तवमै हामीले गणतन्त्र ल्याउन सकिरहेका छैनौँ त आजको दिनसम्म पनि? आजको श्रृङ्खलामा हामी नागरिक प्रथम अभियानका अभियन्ता, मुख्य अभियन्ता तथा उहाँ लामो समय माओवादीसँग निकटस्थ रहेर पनि काम गर्नुभयो, उहाँले नेपाली राजनीतिलाई पनि नजिकबाट निहाल्नु भएको छ, सँगसँगै नागरिकहरूलाई नै जोडेर मुभमेन्ट तयार गर्नुभएको छ उहाँले। त्यो मुभमेन्टको नाम हो नागरिक प्रथम अभियान। यो अभियान कुन ढङ्गले चलिरहेको छ र यो अभियानको तात्विक उद्देश्य कस्तो हो, यो देशको चाहिँ सामाजिक जनजीवन, यो देशको राजनीतिक प्रणाली र यसलाई सुधार गर्नका लागि चाहिँ यो अभियानको खास महत्त्व कस्तो रहन्छ, यो अभियान मार्फत चाहिँ सनोज महतले कस्तो प्रकारको दूरदर्शिता राख्नु भएको छ, देशलाई कसरी बदल्न सकिन्छ, देश यथास्थितिमा रहेको अवस्थामा देशको राजनीति, देशको प्रशासन, देशको सामाजिक अवस्था हरेक कुरा दूषित भइरहेको छ, प्रदूषित भइरहेको छ, दुर्गन्धित भइरहेको छ, भ्रष्टीकरणतिर उन्मुख भइरहेको छ। यो अवस्थामा यो अभियानको मुख्य उद्देश्य कस्तो रहन्छ लगायत विभिन्न हालको सङ्क्रमणकालीन अवस्था, गणतन्त्रवादीहरू राजतन्त्रवादीहरूसँग किन डराएका छन्, किन काँपिरहेका छन्, के यो लडाइँ, यो जनविद्रोह व्यवस्था परिवर्तनको अवस्थासम्म पुग्छ त? आजको श्रृङ्खलामा यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नागरिक प्रथम अभियानका मुख्य अभियन्ता तथा राजनीतिक विश्लेषक सनोज महतजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर, नमस्कार
हजुर धन्यवाद।
सर। अब तपाईँले लामो समयदेखि नेपालको राजनीतिलाई निहालिरहनु भएको छ होइन, नेपालको सामाजिक जनजीवनलाई नजिकबाट चाहिँ दृष्टिगत गरिरहनु भएको छ। चैत्र 15 गतेको गणतन्त्र पक्षधरहरूको विरुद्धमा राज संस्था पक्षधरहरूले गरेको जनविद्रोह यो आवश्यकताले आएको हो अथवा चाहिँ त्यो प्रकारको चाहिँ सङ्गठन होइन, राज संस्थावादीहरूको सङ्गठन चाहिँ पहिले थियो र उपयुक्त बेला यो आएको कारणले उनीहरू चाहिँ अगाडि निस्केका हुन् कि यो कसरी जन्मियो जनविद्रोहको उद्घोष पूर्व राजा पक्षधरहरूले कसरी सुरु गरे, यहाँबाट सुरु गरौँ ठ्याक्कै।
यो सन्दर्भमा चाहिँ मलाई लाग्छ हाम्रो लोकतन्त्र आफैमा ओभरलोडेड भएर आएको सिर्जित समस्याहरूको यो पछिल्लो भर्सनको रूपमा मैले 15 गतेको विद्रोहलाई लिएको छु। यो लोकतन्त्र ओभरलोडेड हुनु भनेको चाहिँ कस्तो रहेछ भने सामान्यतया तपाईँ हामीले अखाद्य चिज खायौँ भने पनि हामीलाई पच्नको लागि गाह्रो हुन्छ। खाद्य चिज नै खाएको हो तर धेरै खायौँ भने पनि हामीले पचाउन सक्दैनौँ। जसरी मान्छेले के हो त भन्दाखेरि बढी खाँदाखेरि अथवा भनौँ बढी लोभी भएर के हो त भन्दाखेरि चाहिँ बढी के हो त भन्दाखेरि खाँदाखेरि मान्छे ओभरलोडेड भएर जुन समस्या निस्किन्छ, त्यस्तै हाम्रो लोकतन्त्रमा पनि लोकतन्त्रले के हो त भन्दाखेरि सही ढङ्गले फङ्सन गर्न नसकेको कारणले गर्दाखेरि हाम्रो लोकतन्त्र अलरेडी ओभरलोडेड थियो। यसका केही सङ्केतहरू यसभन्दा अगाडि नागरिकहरूले के हो त भन्दाखेरि मतदानको बिचबाट जसरी के हो त नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टीहरूलाई मेन स्ट्रिमको पोलिटिक्सभन्दा बाहिर रहेर हामी भोट गर्दैछौँ है भनेर रिमार्केबल ढङ्गले होइन साइजमा सदनमा के हो त भन्दाखेरि चाहिँ होइन काङ्ग्रेस कम्युनिस्टभन्दा बाहिरको मान्छेहरूलाई पनि पठाएका थिए होइन।
होइन, ओभरलोडेड भनेको कस्तो यहाँ अलिकति तपाईँले अलिक क्लियर गरिदिनु होला।
त्यसले जुन
लोकतन्त्र ओभरलोडेड भनेको मतलब लोकतन्त्र पूर्ण रूपमा नआएको हो कि बढी आएको हो कि अथवा चाहिँ कस्तो प्रकारको भयो, के भयो, ग्याप के भयो, ग्याप कहाँ हो रहेको
लोकतन्त्र बढी आएको, पूर्ण आएको, नआएको भन्ने कुरा होइन, तर लोकतन्त्रमा जुन प्रकारको के हो त भन्दाखेरि आशा र अपेक्षा नेताहरूले आम जनताहरूलाई र नागरिकहरूलाई देखाएका थिए, त्यो देखाइएको अपेक्षा अनुसारको काम उनीहरूले गर्न नसक्नु र त्यो संविधान, हाम्रो संविधान जारी हुँदैखेरि प्रस्तावनामै हाम्रो संविधानले नागरिक सार्वभौमिकताको नाममा जुन शपथ लिँदै हामी के हो त भन्दाखेरि समाजवाद उन्मुख अर्थव्यवस्था भएको हैन राज्य र त्यो प्रकारको प्रणाली के हो त भन्दाखेरि आम जनतामा डेलिभरी गर्छौँ भन्ने कमिटमेन्ट जुन संविधानले गरेको छ, त्यो संविधानले गरेको कमिटमेन्ट अनुसारको काम हुन नसकिसके पछाडि एकातिर संविधानले के भन्छ भन्दा समाजवाद उन्मुख संविधान भयो भन्छ हैन, नागरिककै नाममा उसले चाहिँ शपथ ग्रहण पनि दिन्छ हैन, ग्रहण गर्छ।
हो? हजुर, हजुर, हो हो, होइन समाजवादमा जाने उद्देश्य हो होइन, राज्यको उद्देश्य समाजवाद चाहिँ
तर नेताहरूको क्यारेक्टर चाहिँ कस्तो भयो त हैन, नेताहरूको क्यारेक्टर चाहिँ हैन पार्टी कार्यालय बनाउनको लागि पनि व्यवसायीसम्म के हो त भन्दाखेरि सहयोग लिने हैन, त्यो पनि विवादित व्यवसायीहरूसँग।
फेरि अटोक्राट भएको हो।
अर्कोतिर के हो त भन्दाखेरि देशको अर्थमन्त्री भइसकेका र ठुला मन्त्रालय सम्हालिसकेका मान्छेहरूले पनि सरकारी जग्गा नै के हो त भन्दाखेरि काटेर आफ्नो लागि के हो त भन्दाखेरि घर घडेरी लिने हैन।
हो,
र राष्ट्रपति उपराष्ट्रपति थुप्रै प्रकारको मन्त्री भएका छोराछोरीहरू नै के हो त भन्दाखेरि सुन तस्कर लगायतका के हो त भन्दाखेरि ठुल्ठुला काण्डमा जोडिने।
होइन अब लोकतन्त्र गणतन्त्रको बीजारोपण हामीले गरेका हौँ भनेर चाहिँ हुङ्कार गर्ने यिनै दलहरू, नेकपा माओवादी केन्द्र भयो, काङ्ग्रेस भयो, नेकपा एमाले भयो, यिनै दलहरूले ठुलो हिस्सा चाहिँ एक गणतन्त्र नामको ठुलो हिस्सा आफू लिन्छन् होइन।
यसले के देखियो भन्दाखेरि
हामीले गणतन्त्र ल्यायौँ त्यसैले तपाईँहरूले बोल्नु पाउनु भएको छ, हामीले गणतन्त्र ल्यायौँ त्यही भएर तपाईँले आन्दोलन गर्न पाउनु भएको छ, हामीले गणतन्त्र ल्यायौँ त्यही भएर तपाईँ व्यवसाय गरेर धनी हुन पाउनु भएको छ भनेर भन्छन् उनीहरूले है। उनीहरूलाई तपाईँको जवाफ के छ? नम्बर एक। नम्बर दुईमा उनीहरूबाट चाहिँ जन्मिएको जनविद्रोह हो अथवा चाहिँ त्यो जनविद्रोह कसैबाट निर्देशित, कसैबाट चाहिँ नि त्यो पक्षधरता लिइरहेको छ त्यो जनविद्रोहले? ठ्याक्कै
हेर्नुहोस्, देशमा लोकतन्त्र ल्याउनको लागि यिनै काङ्ग्रेस र कम्युनिस्टहरू जसले ल्याए भनेर के हो त हुङ्कार गर्छन्, ल्याएको उनीहरूले नै हो। तर वास्तविक रूपमा नागरिकको लागि जुन डेलिभरी गर्छु भनेर कमिटमेन्ट गरेका थिए संविधान मार्फत, त्यो हुन नसक्नु र लोकतन्त्रको ठाउँमा लोकतन्त्रलाई औपचारिकतामा सीमित गरेर नेतातन्त्र र दलतन्त्र चाहिँ आम नागरिकलाई लाद्नुको जुन प्रकारको के हो त भन्दाखेरि ती घटनाक्रमले गर्दाखेरि जुन वितृष्णा थियो त्यो विद्रोहको रूपमा परिणत भयो हो।
त्यो ब्याज खानु उचित हो कि होइन सर? 18 वर्षमा त्यही विद्रोह हो यो। सर तपाईँले अर्को अझै अझै क्लियर गरिदिनुहोस् मलाई कि गणतन्त्र वा राजतन्त्र अथवा कुनै पनि व्यवस्था सफलता व्यवस्थामा हो कि समृद्धिमा हो सफलता? होइन, आजको दिनमा त यिनै दलहरूले, ठुला दलहरूले त सफलता जहिले पनि व्यवस्थालाई भन्ने गर्छन्। तपाईँको विचारमा तपाईँ एउटा चाहिँ आदर्शवान एउटा व्यक्ति पनि भएको कारणले र तपाईँले नजिक निहालेको पनि कारणले नेपालको राजनीतिक अवस्थालाई सफलता राजनीतिक व्यवस्थामा हो कि समृद्धिमा हो?
हेर्नुहोस्, यो व्यवस्था र समृद्धि भने चाहिँ कस्तो कुरा रहेछ भने व्यवस्था भनेको जस्ट एउटा हार्डवेयर जस्तो मात्रै हो। तपाईँले कम्प्युटर किन्नुभयो, कम्प्युटर ठिकठाक किन्नुभयो, तपाईँको माउस पनि के छ भन्दाखेरि तार नजोडिएको होइन, तपाईँको के हो भने किबोर्ड पनि के छ तार नजोडिएको कम्फर्टेबल छ, तपाईँको के हो त भन्दाखेरि चाहिँ सिपियुदेखि लिएर होइन मोनिटरसम्म फाइन राम्रो छ, उत्कृष्ट किन्नुभयो। तर त्यसमा सफ्टवेयर चाहिँ राख्नु भएन भने के हुन्छ, वा त्यो सफ्टवेयर चाहिँ के हो भन्दाखेरि असाध्यै पुरानो राख्नुभयो भने जतिसुकै राम्रो हार्डवेयर तपाईँले के हो त भन्दाखेरि डेलिभर गरे पनि राखे पनि सफ्टवेयर र हार्डवेयरको बिचमा कनेक्सन नभइसकेपछि त आउटपुट आउँदैन।
आउटपुट आउँदैन।
हामीले व्यवस्था चाहिँ पटक पटक बदल्यौँ। व्यवस्था बदल्ने बारेमा अहिले पनि के हो त भन्दाखेरि सडकमा मान्छेहरू होइन मरिरहेका छन् होइन। तर के कुरा हो त भन्दाखेरि त्यो व्यवस्था अनुसारको नीति र विधि जुन बनाउनु पर्ने थियो त्यो नीति र विधि नबनाउनको कारणले गर्दाखेरि र पुरानै नीति र विधि अनुसार शासकीय सोच र शैली अनुसारको व्यवहारहरू नेताहरूबाट भइरहँदाखेरि दलहरूबाट भइरहँदाखेरि मान्छेहरू निराश भएका हुन्।
होइन, अब लडाइँ तपाईँले पनि देख्नुभयो लडाइँ होइन, तपाईँ त कुनै समय केही समय जेल जीवन पनि बिताएको पात्र पनि भएको कारणले यो अवधिमा आएर यो प्रकारको लडाइँ होइन, फेरि पनि अब दोहोरो लडाइँ, पहिले यिनीहरूले राजतन्त्रको विरुद्धमा लडे अथवा राजाको विरुद्धमा यिनै दलहरू लडेका थिए, अहिले यिनै दलको विरुद्धमा चाहिँ फेरि राजा पक्षधरहरू लडिरहेका छन्। यो लडाइँ यो कहिलेसम्म यो चक्र चलिरहने चक्र हो? यो लडाइँभन्दा अरू लडाइँ, यो लडाइँभन्दा अरू चाहिँ हामीसँग आन्दोलनका स्वरूपहरू छैनन् सर देशमा।
अब हेर्नुहोस्, मलाई चाहिँ यो त
यही लडाइँ नै फेरि श्रृङ्खलाबद्ध रूपमा फेरि दोहोरिरहने हो।
तपाईँले फेरि पनि इङ्कित के हो त भन्दाखेरि अस्ति भर्खरको घटना 15 गतेको विद्रोहलाई लिएर गर्न खोजिरहनु भएको छ।
यही घटना बढी केन्द्रित हजुर हजुर
मैले यो घटनाक्रमलाई चाहिँ कसरी लिएको छु भने लोकतन्त्रमा होइन आम नागरिकहरूका गुनासाहरू हुन्छन्, लोकतन्त्रमा आम नागरिकहरूले विद्रोह पनि गर्छ होइन, र लोकतन्त्रमा नागरिकहरूले विद्रोह गर्दै गरेका छन् भने त्यसको लागि चाहिँ एउटा आउटलेट लोकतन्त्र आफैले दिनुपर्छ। लोकतन्त्रमा के हो त भन्दाखेरि विद्रोह गर्नै पाइन्न, लोकतन्त्रमा आफ्नो कुराहरू राख्नै पाइँदैन होइन भन्ने कुरा होइन।
विध्वंस सहितको भयो सर, यो त हिंसात्मक पनि देखियो, यसलाई भन्नुहोस् न तपाईँले।
विद्रोह हो, यसलाई हिंसात्मक नहोस् भन्नको लागि दुइटै पक्षले अहिले चाहिँ कस्तो भयो त भन्दाखेरि टिट फर ट्याटमा के हो त भन्दा राज्य र के हो त भन्दाखेरि राजावादीहरू गइरहेका छन् होइन, त्यो सडकमा पोखिरहेको छ र त्यसले त्यो रगत बग्ने स्थितिसम्म पुग्यो।
त्यो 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 बग्यो
यो कुरालाई के हो त भन्दाखेरि लोकतन्त्रले चाहिँ लोकतान्त्रिक तवरले ह्यान्डल गर्नु पर्थ्यो।
होइन, त्यो भिड चाहिँ त्यो भिड विवेकशील भिड हो कि अथवा चाहिँ अन्य ढङ्गले अथवा कुनै पनि चाहिँ कसैबाट परिचालित ढङ्गले आइरहेको छ? त्यो भिड विवेकशील छ भन्न सकिन्छ सर?
हेर्नुहोस्, हरेक विद्रोहमा या हरेक सडकमा जति बेला आन्दोलन हुन्छ भिडसम्म टाउको हुँदैन, भिडसम्म हातखुट्टा मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि भिड कति विवेकशील हो भनेर म तपाईँसम्म चाहिँ यति बेला के हो त भन्दाखेरि चाहिँ होइन विवेचना गर्ने पक्षमा त छैन।
होइन, तपाईँ उदाहरण देखाउन चाहन्छु। जस्तो कि त्यो भिडले एक समय भन्यो, त्यो भिडमै सल्लाह हुन्छ सुरुमा, त्यो भिडले भन्छ भारतबडीमा आक्रमण गरौँ, त्यो भिडले भन्छ कान्तिपुर मिडियामाथि आक्रमण गरौँ, त्यो भिडले भन्छ जडीबुटीमा रहेको चाहिँ त्यो औषधि प्रशोधन उद्योगमाथि आक्रमण गरौँ, त्यो भिडले भन्छ कि तपाईँको यी प्रकारका चाहिँ ठुला धनाढ्यहरूमाथि आक्रमण गरौँ, त्यहाँ उतापट्टि रामेश्वर थापाको मिडिया कम्पनीमाथि आक्रमण गरौँ। त्यो भिडले तत्काल कसरी डिसिजन गर्छ? त्यो भिडको त्यो डिसिजन चाहिँ कि वास्तवमै सही थियो अथवा चाहिँ त्यो भिडले नै भन्छ फेरि अब आज संसद भवनमाथि आक्रमण गरौँ भनेर भनेको पनि सुनिन्छ। तपाईँ देख्नुभयो, सुन्नुभयो, त्यसको आशय के हो त?
हेर्नुहोस्, सरकारी सम्पत्ति तोडफोड गर्नु, व्यक्तिको व्यवसायमाथि के हो त भन्दाखेरि आक्रमण हुनु, व्यक्तिको सम्पत्तिमाथि आक्रमण हुनु, यी सबै कुराहरू चाहिँ के हो त भन्दाखेरि निन्दनीय र दण्डनीय कुराहरू हुन् होइन, चाहे जो कसैले होइन जे कुनै कारणले गरेको भए पनि होइन।
त्यो होइन, त्यो आक्रमणको अवस्था कसरी सिर्जना भयो त?
तर के कुरा हो त भन्दाखेरि लामो समयबाट जुन के हो त भन्दाखेरि लोकतन्त्रले डेलिभरी गर्न नसकेका कुराहरूलाई लिएर कहिले मतदाताहरूले के हो त भन्दाखेरि भोट हालेर, कहिले सडकमा आएर र कहिले के हो त भन्दाखेरि विभिन्न स्वरूपबाट जुन चाहिँ के हो त भन्दाखेरि ढङ्गले चाहिँ होइन चाहिँ यो अहिलेका दलहरूलाई के हो त निरन्तर रूपमा विद्रोह गरिरहेका छन्।
आफ्नो विद्रोह गरिरहेका थिए,
त्यो विद्रोहबाट चाहिँ अहिलेका दलहरूले सबक सिक्नुपर्छ। हामीबाट पनि केही कमी कमजोरी भएका छन्, त्यो कमी कमजोरी हामी आफैले सच्याएर लोकतन्त्रलाई समृद्ध गर्नुपर्छ भन्ने ढङ्गले राजनीतिक दलहरू तयार हुनुपर्छ होइन। अब जसरी के हो त भन्दाखेरि राजावादीहरूले के हो त भन्दाखेरि चाहिँ आक्रामक ढङ्गले सडकमा प्रस्तुत हुने भएका छन् होइन, राज्य पक्ष पनि फेरि के हो भन्दाखेरि आक्रमणमाथि प्रत्याक्रमण गर्ने गरेर होइन प्रस्तुत हुनु हुँदैन। र मलाई के लाग्छ भन्दाखेरि
जवाफदेही नै हुनु नपर्ने यिनीहरूलाई सर, राज्य पक्ष जवाफदेही हुनु पर्दैन।
दुवै पक्ष जवाफदेही हुनुपर्छ। जो आन्दोलन गर्ने र सडकमा पोखिने के हो त भन्दाखेरि पक्ष छ, त्यो आफै पनि के हो त भन्दाखेरि संयमित हुनुपर्छ र राज्य त के हो त भन्दाखेरि जवाफदेही
त्यो पोखिने अवस्था कसरी सिर्जना भएछ? सुरुमा उनले त सामाजिक सञ्जालबाट विद्रोह गरेको छ, तपाईँले भने जस्तै भोटबाट विद्रोह गरेको छ होइन, भोट चेन्ज गरेर विद्रोह गरेको छ। त्यो विद्रोहको स्वरूप चाहिँ यो अवस्था घटनासम्म आइपुगेको पनि हुन सक्छ नि सर, यो रूपमा हेर्न सकिन्छ नि यसलाई होइन र?
हो। त्यही भएर त म के भन्दैछु भने हाम्रो लोकतन्त्र ओभरलोडेड भयो विविध कारणले गर्दाखेरि होइन। त्यो ओभरलोडेड भइसके पछाडि उत्पन्न भएका चाहिँ समस्याहरू यी समस्याहरू हुन्, सिर्जित समस्याहरू हुन्। अब यसलाई के हो त भन्दाखेरि जसरी के हो त भन्दाखेरि यो हामी शान्त वातावरणमा यसरी हामी एउटा कोठामा कुराकानी गरिरहेका छौँ र यो कोठामा फ्रेस एयर के हो त भन्दाखेरि बगिरहेको छ। त्यो तपाईँले पनि महसुस गर्नुहुन्छ, मैले पनि महसुस गर्छु। तर मैले के हो त भन्दाखेरि बढी खाद्यान्न खाएर आएको छु, मेरो पेट गडबड भइसक्यो र मैले यहाँनिर के भन्दाखेरि चाहिँ डकार्न थालेँ या पाद्न थालेँ भने त्यो डकार या पातको पोर्सन त के हो त भने यत्रो कोठाभित्र थोरै मात्रै हो नि, ए थोरै मात्रै हो, त्यो गन्दगी भइहाल्छ केही छैन भनेर तपाईँ झ्याल पनि खोल्नुहुन्न, ढोका नि खोल्नुहुन्न भने त्यो गन्ध सहेर बसिरहनु पर्ने हुन्छ कि होइन। अब के हो त भन्दाखेरि लोकतन्त्र ओभरलोडेड भयो, हाम्रा पोलिटिकल पार्टीहरूले के हो त भन्दाखेरि ठिक ढङ्गले हाम्रो लोकतन्त्रलाई ह्यान्डल गरेनन्। लोकतन्त्रको नाममा उनीहरूले नेतातन्त्र र दलतन्त्र के हो त भन्दाखेरि लादे आम नागरिकलाई। त्यस कारणले गर्दाखेरि नागरिकले पटक पटक विभिन्न स्वरूपमा विद्रोह गर्दै जाँदाखेरि अब सडकमा आएर मान्छे मर्ने मार्ने र अहिलेको लोकतन्त्रले फालेको राजतन्त्र फेरि पुनर्स्थापना हुनुपर्छ भनेर के हो त भन्दाखेरि सडकमा मान्छे आउने स्थिति भइसके पछाडि लोकतन्त्र पक्षधरहरूले पनि जवाफदेही भएर के सोच्नुपर्छ त भन्दाखेरि यो गनाइरहेको कोठालाई भेन्टिलेट गर्नको लागि के उपाय हो होइन, त्यो भेन्टिलेट के हो त भन्दाखेरि गरिदिनुपर्छ होइन, यो आवाजलाई।
हजुर, हो, तपाईँ आफू पर्सनल्ली चाहिँ
र जो पक्ष अहिले सडकमा लडिरहेको छ, होइन, अहिले सडकमा मरिरहेको छ या अहिले सडकमा उत्रेर के हो त उपद्रव मचाइरहेको छ, ऊ पनि राजनैतिक तवरले प्रस्तुत हुनुपर्छ। त्यो भनेको चाहिँ के कुरा हो त भन्दाखेरि अहिले राजावादीहरूले राजा के सडकबाट के हो त भन्दाखेरि मान्छे आफैमा आफ्नै मान्छे मारेर आफै मरेर आउने हो त राजतन्त्र? त्यसो त होइन होला, होइन। 17,000 मान्छेहरू माओवादी आन्दोलन सुरु भइसके पछाडि माओवादी पक्ष, सरकार पक्ष, जो पक्षबाट मारिए पनि माओवादीको आन्दोलनको कारणले गर्दा 17,000 मान्छे मरिसके पछाडि पनि माओवादीहरू कम्प्रोमाइजमा राज्यसँग छलफलमै आउनु परेको थियो। सहमतिको बिचबाटै फेरि के हो त भन्दाखेरि चाहिँ होइन, अहिले के हो त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो, कोही कसैले जितेन, कोही कसैले हारेन।
हो अब 62-63मा जनआन्दोलन भयो, बृहत जनआन्दोलन। त्यही जनआन्दोलनको उपज चाहिँ नेपालको हालको व्यवस्था होइन, सङ्घीय गणतान्त्रिक मुलुकमा यति बेला हाम्रो देश छ। अब तपाईँ माओवादीमा कुनै समय निकटस्थ हुनुभयो होइन, माओवादीको चाहिँ नि कार्यप्रणाली पनि तपाईँलाई केही हदसम्म थाहा छ होइन। माओवादीको जनयुद्धदेखि आजको दिनसम्म आइपुग्दाखेरि, 62-63 जनआन्दोलनदेखि आजको दिनसम्म आइपुग्दाखेरि के वास्तवमै 17,000 नागरिकले चाहिँ शहादत जसरी प्राप्त गर्नुभयो, त्यो 17,000को ब्लड त 17,000को चाहिँ नि रगत चाहिँ देशका लागि बगेको छ। यो यही परिणामका लागि थियो सर, त्यो निर्मम भएर समीक्षा गर्दाखेरि यही परिणामका लागि थियो त
हेर्नुहोस्, तपाईँको यो प्रश्न आफैमा एकदम बृहत प्रश्न हो, होइन। जुन 17,000 मानिसहरूको शहादत पछाडि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्यौँ, होइन, त्यस पछाडि गिरिजा बाबुले सम्बोधन गर्ने क्रममा, होइन, त्यति बेला भन्नुभएको थियो अब थप नागरिकहरूले आन्दोलन गर्नुपर्ने छैन, रगत बगाउनु पर्ने छैन, हिंसा गर्नुपर्ने छैन भनेर जुन त्यो त्यति बेला सम्बोधन गर्नुभएको थियो, त्यो अहिले पनि मलाई सम्झना छ। र यदि त्यसो हो भने, होइन, अब के भन्दाखेरि सडकमा मान्छे त मरिरहेका छन् भर्खरै पनि, होइन, यो कुरालाई हामीले ठिक ढङ्गले ह्यान्डल गरेर अगाडि नजाने हो भने थप मान्छे के हो त भन्दाखेरि मर्न मार्न सक्ने स्थिति पनि के हो त सिर्जना नहोला भन्न सकिन्न, होइन। हामी लोकतन्त्रमा छौँ भनिसके पछाडि लोकतान्त्रिक तवरले यो कुरालाई कसरी सम्बोधन गर्ने भन्नेपट्टि जानु पर्यो, होइन, कसरी जाने भन्नुमा हामी लाग्नु पर्यो।
होइन? अब त जनता मरेर पुग्यो, नेता मार्नुपर्छ भन्ने पनि छन् फेरि।
त्यस कारणले गर्दाखेरि माओवादी आन्दोलन उठान भइरहँदाखेरि माओवादीहरू दुईचोटि वार्तामा आउँदाखेरि, वार्तामा नआउँदाखेरि पनि उनीहरूले के भन्दाखेरि गोलमेज सम्मेलन गर भने, होइन, उनीहरूले संविधान सभामा देऊ भने, होइन, र उनीहरूको मागलाई सम्बोधन गरेर के हो त भन्दाखेरि चाहिँ 63 पछाडि जुन सम्झौता भयो त्यस पछाडि संविधान सभामा गयो, होइन।
सर तपाईँले क्लियर कट भनिदिनुहोस् न त, नेपालमा राजनीतिक व्यवस्था परिवर्तन हुन्छ कि हुँदैन यो अवस्थामा, अहिलेको हालको स्थितिमा हेर्दाखेरि, र नेपालमा राजतन्त्र अथवा राज संस्था आउँछ आउनुपर्छ भनेर भनिरहने पात्रहरूलाई तपाईँको जवाफ के छ कि वास्तवमा यो सम्भव छ त?
अहिले राजतन्त्र आउनुपर्छ, ल्याउनुपर्छ, आउनुपर्छ, ल्याउनुपर्छ भन्ने साथीहरूलाई मेरो एउटै सम्बोधन या मेरो चाहिँ के हो त भन्दाखेरि चाहिँ
आउनेहरू कसरी सम्भव छ? जवाफ सन्देश के छ?
सन्देश चाहिँ के छ भने राजतन्त्र ल्याउनुपर्छ भने कसरी ल्याउने भन्ने उपायमा उहाँहरूले राजनैतिक ढङ्गले छलफल थाल्नुपर्छ। त्यो भनेको कुरा के कुरा हो भन्दाखेरि अहिलेको संविधान 72को संविधानले सार्वभौम सत्ता नागरिकलाई दिइसकेको छ, त्यो राजनीतिक पार्टीमा पनि छैन। यदि संविधान नै परिवर्तन गर्ने हो भने पनि 2/3 मत ल्याएर संविधान परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो त के हो त भन्दाखेरि राप्रपाले 2/3 मत पाएर या चाहिँ राजवादीहरूले 2/3 मत पाएर ल्याएर संविधान परिवर्तन गर्नको लागि त सम्भव नहोला। अब त्यसको अल्टरनेट के हो त भनेर जानु पर्यो, होइन। अल्टरनेट के हो त भनेर जाँदाखेरि उहाँहरूले हम्बल रिक्वेस्ट के गर्नु पर्यो भने राजाले जसरी के हो त भन्दाखेरि वितृष्णापूर्ण अभिव्यक्ति दिनुभयो र सहायता गर्नुहोस् भन्नुभयो, त्यो वितृष्णा त के हो त भन्दाखेरि सामान्य सडकमा के हो त भन्दाखेरि मकै बेच्नेले पनि वितृष्णा गरिरहेको छ, होइन। हामी नागरिक अभियन्ता भनेर जो लागिरहेका छौँ हामीले पनि के हो त भन्दाखेरि यो लोकतन्त्रले डेलिभरी गर्न सकेन, यसलाई समृद्ध गर्नुपर्छ भनेर केही वितृष्णा र केही उपायहरूको बारेमा हामी पनि के हो त भन्दाखेरि निरन्तर रूपमा लबिङ गरिरहेछौँ, होइन। यदि उहाँ के हो त भन्दाखेरि राज संस्थाको अन्तिम पात्र, होइन, र पूर्व राष्ट्र प्रमुखको रूपमा, होइन, यदि राज संस्थालाई फेरि पनि पुनर्बहाली गर्न चाहनुहुन्छ भने उहाँले राप्रपाको मार्फत या अन्य कसैको मार्फत संसदसम्म या सरकारसम्म के एउटा रिक्वेस्ट पठाउनु पर्यो अथवा के एउटा चाहिँ के हो त भन्दाखेरि चाहिँ, होइन, म्यासेज पठाउनु पर्यो भन्दाखेरि आम नागरिकहरूले राजा चाहेका छन्, मलाई चाहेका छन्, म आउँदाखेरि नि अब के हो त भन्दाखेरि नागरिक सार्वभौम सत्तालाई ह्याम्पर गर्दिनँ,
मत लिएर आउनु पऱ्यो भनेर खोज्नुहुन्छ, मत लिएर आउनु पऱ्यो भनेर।
होइन,
भनेको प्रथम दाबी उहाँको रहन्छ,
होइन गर्दिनँ, तर के भन्दाखेरि मलाई पनि के हो त भन्दाखेरि स्पेस दिनको लागि कमसेकम जनमत सङ्ग्रह गरिदेऊ न, जनमत सङ्ग्रहको लागि तयार भइदिनुहोस्, म भोट माग्न जान्छु भन्नु पऱ्यो नि त।
दाबी रहन्छ कि रहँदैन? मतलब
उहाँले क्लियर म्यासेज कसरी आउने हो, कसरी आउन चाहनु भएको होइन, उहाँले सडकमा मान्छे मार्दै मराउँदै आउन चाहनु भएको हो भने त्यो नागरिक सार्वभौमिकताको हिसाबमा होइन, शपथ लिइसकेको 2072 को संविधानलाई एक्जिक्युट गर्ने पार्टीहरूले त्यो दिनै सक्दैनन्, दिन पनि मिल्दैन होइन। तर उहाँले के हो त भन्दाखेरि म कुनै हत्या हिंसा होइन, कुनै के हो त भन्दाखेरि थप एकजनाको के हो त भन्दाखेरि ब्लड पनि के हो त भन्दाखेरि सडकमा नबगोस् भन्ने चाहन्छु होइन। तर मलाई लाग्छ तपाईँहरूले जुन प्रकारले डेलिभरी दिन सक्नु भएन पोलिटिकल पार्टीहरूले होइन, त्यो डेलिभरी मसँग मिल्दाखेरि राजतन्त्र सहित हुँदाखेरि दिन सकिन्छ भने होइन, एकचोटि टेस्ट हुनको लागि दिनुहोस्, जनमत सङ्ग्रहको लागि तयार हुनुहोस् भनेर उहाँले क्लियर राजनीतिक म्यासेज दिनु पर्यो नि त होइन।
राज संस्था सहित हो
उहाँले के हो त भन्दाखेरि क्लियर राजनीतिक म्यासेज चाहिँ केही पनि नदिने होइन, तर भड्काउपूर्ण रूपमा मलाई समर्थन गर्नुहोस् भने पछाडि होइन, दुर्गा प्रसाई लगायतका अलरेडी होइन समाजमा संदिग्ध रहेका मान्छेहरूले जुन आन्दोलन जुन प्रकारले के हो त भन्दाखेरि चाहिँ सडकलाई के हो त नेतृत्व गरे, त्यसले त के हो त भन्दाखेरि थप भड्काउ र त्यसले थप के हो त भन्दाखेरि समस्यालाई मात्रै सिर्जित गर्छ, यसले कुनै समाधानलाई ल्याउँदैन।
हो होइन होइन। अब यो अवस्था यहाँले यो कोणबाट विश्लेषण गरिरहँदाखेरि हालको स्थितिमा हेर्दाखेरि ठुला राजनीतिक दलहरू होइन, नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जस्ता दलहरू चाहिँ अलि बढी तर्सेको, लरबराएको होइन, के वास्तवमै राजा आइपो हाल्छ कि भनेर चाहिँ आतङ्कित बनेको, हडबडाएको देखिन्छ सर। यो हडबडाउनु पर्ने त्यस्तो त्यो प्रकारको देखिन्छ र भने अहिले तपाईँले संसददेखि सदनदेखि तपाईँको तल सडकसम्म हेर्नुभयो भनेदेखि यी दलहरूका ठुला नेताहरूको अभिव्यक्ति त्यहीमै छ होइन। राजा यस्तो, राजा उस्तो, राजा अपराधिक कोणमा जोडिएको अथवा चाहिँ राज संस्था नेपालमा आउन सक्दैन भनेर उहाँले भन्या भनाइ पटक पटक भन्या भनाइ अघि तपाईँले भन्नु प्रतिकारमा उनीहरू उत्रिनुपर्ने अवस्था आयो। यो वास्तवमै जायज छ त? यो
हेर्नुहोस्, यसमा चाहिँ कस्तो छ भने राजतन्त्रको विरुद्धमा लडेका जो पार्टीहरू थिए उनीहरूले दलतन्त्र र नेतातन्त्रलाई जुन ढङ्गले स्थापित गरे र दलतन्त्र र नेतातन्त्र नै लोकतन्त्र हो भनेर मान्न मनाउनको लागि बाध्य बनाए, त्यो प्रतिको चाहिँ के हो त भन्दाखेरि चाहिँ अपराधबोध उहाँहरूको भित्र छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई के लाग्छ भन्दाखेरि हामीले पनि त के हो त भन्दा शासन सत्तामा आएर होइन हाम्रै आफ्नै के हो त भन्दाखेरि सन्तानको लागि, हाम्रै आसेपासेको लागि मात्रै राज्यलाई दोहन गऱ्यौँ, हामीले अर्को प्रकारले राजतन्त्रै चलायौँ दलको नाममा, पार्टीको नाममा, लोकतन्त्रको नाममा होइन। त्यस कारणले गर्दाखेरि हामी र राजाको बिचमा कुनै फरक होइन आम नागरिकहरूले देखिरहेका छैनन्। त्यस कारणले गर्दाखेरि होइन उनीहरू के हो त भन्दाखेरि राजतन्त्रसम्म डराएको होइन, उनीहरू के हो त भन्दाखेरि नागरिकसम्म डराएको हो होइन।
डराए
किनभने उहाँहरूलाई के लागिरहेछ भन्दाखेरि उहाँहरूले जुन डेलिभरी दिन सक्नु भएन र आसेपासेको लागि मात्रै राज्य सत्तालाई के हो त भन्दाखेरि परिचालन गर्नुभयो, त्यो अपराध बोधको कारणले गर्दाखेरि उहाँहरूले खतरा महसुस गर्नुभएको छ होइन।
हो।
त्यो खतरा महसुस गर्ने भन्दा पनि यसलाई के हो त भन्दाखेरि राजा पक्षले पनि आफ्नो क्लियर राजनीतिक म्यासेज दिने गरेर होइन राज्यसम्म डायलगमा जानुपर्छ होइन। र लोकतन्त्रमा लोकतान्त्रिक दल र पार्टी के हो त भन्दा सरकारले पनि जसले विद्रोह गरिरहेको छ उसले गर्न खोजेको के हो, उसले चाहेको कुरा के हो होइन। एकचोटि के हो त
संवादको स्थिति त सुरुमै बन्द रहन्छ नि सर, विद्रोह गरेपछि मात्रै बन्द रहेछ नेपालमा अभ्यास हेर्दाखेरि।
होइन राप्रपा होइन संसदीय के त के अरे संवैधानिक राजतन्त्रको वकालत गरिरहने राप्रपालाई पठाएर हुन्छ, वा हामीसँग हिजोको दिनमा के हो त भन्दा राजासम्म डायलग गर्ने पात्र अहिले पनि के हो त भन्दाखेरि चाहिँ संसदमै हुनुहुन्छ होइन। उहाँहरूलाई फेरि के हो त भन्दाखेरि पठाएर होइन राजाले चाहेका के हुन् भन्ने कुरा होइन क्लियर बाहिर ल्याउनुपर्छ होइन। र राजाले पनि के हो त भन्दाखेरि यस्तो चाहिँ हो, यस्तो के हो त भन्दाखेरि बाहिरका के हो त भन्दाखेरि चाहिँ होइन कुनै हैसियत, राजनीतिक हैसियत नभएका मान्छेहरूलाई उचालेर होइन सडकमा पोखिनुभन्दा आफ्नो
नेपाली काङ्ग्रेस निकट हुनुहुन्थ्यो भनेको दुर्गा प्रसाईको आधारमा होइन, राप्रपाकै आधारमा चाहिँ आउनुहोस् भनेर तपाईँले प्रस्ताव गर्नुभयो, सुझाव दिनुभयो तपाईँ।
हो त्यो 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 उहाँको लागि बेटर हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
अब सर हामी अन्तिम अन्तिम चरणमा पनि छौँ र तपाईँले अब अझै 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 क्लियर भएर राजा, पूर्व राजाको पछिल्लो अभिव्यक्ति हेर्दाखेरि देश असुरक्षित भयो, म देशलाई सुरक्षित गर्न सक्छु होइन, देश अशान्त भयो, म शान्त पार्न सक्छु, नागरिकहरूलाई गर्व गर्न लायक देश भएन, देशमा चाहिँ इज्जत नभएको देश जस्तो एकदमै चाहिँ नि अन्तर्राष्ट्रिय छवि पनि देशको बिग्रियो, त्यो भनिरहँदाखेरि के वास्तवमै देश सुरक्षित राजाको हातमा दिँदा हुन्छ हो?
अब हेर्नुहोस्, अहिलेको पूर्व राजा ज्ञानेन्द्रलाई 58देखि 63सम्म के हो त भने फर्केर हेर्नुपर्छ। हामी संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था, संवैधानिक राजतन्त्र सहितको व्यवस्थामा हामी चाहिँ थियौँ 63सम्म, होइन?
संस्था हो, राजतन्त्र थियो
त्यो तिनै राजा हुन् जसले आफू राजा हुँदाहुँदै पनि प्रधानमन्त्री हुने रहर गरे, होइन? मन्त्री परिषदको अध्यक्ष आफै बने।
हो, भयो
त्यसको मतलब के कुरा हो भन्दाखेरि राजा हुँदाहुँदै प्रधानमन्त्री हुन रहर गर्ने राजा संवैधानिक राजा हुन सक्छ? सक्थेन, होइन? जसको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि सारा के हो त भन्दाखेरि त्यति बेला राजनैतिक सिस्टमहरू गडबड भइसके पछाडि भएको विद्रोहले उनलाई फालेको। जसरी अहिले लोकतन्त्र ओभरलोडेड भएर नेताहरूको के हो त भन्दाखेरि चाहिँ आसेपासे केलाई पोस्ने, होइन, दल लोकतन्त्रको ठाउँमा के हो त नेतातन्त्र र दलतन्त्र लाग्ने गरेर लाद्ने गरेर जुन ढङ्गले अहिले के हो त विद्रोह भइरहेको छ नि आम नागरिकको, त्यस्तै त्यति बेला के हो त भन्दाखेरि उहाँले सक्रिय राजतन्त्र चाहनु भएको हुनाले गर्दाखेरि संवैधानिक राजतन्त्रको दायराभन्दा बाहिर राजा हुँदाहुँदै प्रधानमन्त्री पनि हुन चाहेको कारणले गर्दाखेरि सिर्जित भएको समस्याले 63 साल निम्तिएको थियो भन्ने कुरा हामीले बिर्सिनुहुन्न, होइन? त्यस कारणले गर्दाखेरि अहिलेको नेतातन्त्र र दलतन्त्रको अल्टरनेट राजतन्त्र पनि हुन सक्दैन। अहिलेकै के हो त भन्दाखेरि चाहिँ लोकतन्त्रलाई सुधार गरेर, समृद्ध गरेर उन्नत लोकतन्त्रको अभ्यास गर्नुपर्छ र अहिले भएका सबै समस्याहरूलाई, होइन, भेन्टिलेट गरेर लोकतान्त्रिक तवरले के हो त भन्दाखेरि यसलाई राज्यले ट्रिट गर्नुपर्छ, होइन? नागरिक सार्वभौमिकता, होइन, कुनै पनि दल व्यवस्था सिस्टमले के हो त भन्दाखेरि अब खारेज गर्न सक्ने अवस्था हुनुहुन्न।
हो। हजुर, अब सर नेपालमा अहिलेका विद्यमान नेताहरूकै कब्जामा देश छ भन्ने गरिन्छ होइन, उनीहरूले चाहेको निर्णय हुन्छ। अब त्यहाँ पार्टीभित्र त भेडातन्त्र लामो समयदेखि विद्यमान छ होइन, त्यसकै कारणबाट देशले परिणति चाहिँ फेरि अघि तपाईँले भने जस्तो उनीहरूले त राजतन्त्र भोगेर आए, पुरा चाहिँ एकात्मक शासन भोगेर आए, पञ्चायत भोगेर आए, ती उनीहरूले हामीलाई, तपाईँ हामी भनौँ न जो लोकतन्त्रमा चाहिँ रमाइरहेका छौँ अथवा चाहिँ लोकतन्त्रलाई हामीले चाहिँ सही ठानिरहँदाखेरि उनीहरूको निर्देशन, त्यो उनीहरूको मनस्थितिको निर्देशन चाहिँ फेरि पुरानै किसिमको देखिन्छ कि? किनकि अहिले कतिपय केही कुराहरूमा हेर्ने हो भने अघि यहाँले भने जस्तो व्यापारीसँग मिल्ने, भ्रष्टहरूलाई संरक्षण गर्ने, भ्रष्टहरूबाट चाहिँ लाभ लिने होइन, अहिले उनीहरूको पुरानो हैसियत र अहिलेको हैसियत दाँच्ने हो भने आकाश जमिनको फरक छ। त्यो प्रकारको नेपालमा सम्भव पनि नहुन सक्थ्यो कुनै व्यापारी व्यवसायी नभइकन। त्यो उनीहरूको जीवनमा आएको परिवर्तनलाई निहाल्दाखेरि चाहिँ के नेपालमा वास्तवमै गणतन्त्र अथवा चाहिँ नागरिककै छोरो, त्यही भुइँ मान्छेको छोरो चाहिँ राष्ट्राध्यक्ष, भुइँ मान्छेको छोरो प्रधानमन्त्री नेता बनाए जस्तो लाग्छ। नेताका फेरि चुनाव जित्नु पनि पर्दो रहेछ, सोतै तर कहाँबाट कहाँबाट घुमेर आएर हुन्छ रहेछ। त्यो यसलाई कसरी निहाल्नु भएको छ तपाईँले? अन्तिम प्रश्न तपाईँलाई
हेर्नुहोस्, यो कुरालाई चाहिँ मैले कसरी लिन्छु भने हामीले के हो त भन्दाखेरि जुन लोकतन्त्र ल्यायौँ, हाम्रो अभ्यासमा लोकतन्त्र भएन, हाम्रो नीति र विधिमा लोकतन्त्र भएन।
छोटोमा।
हामीले के हो त भन्दाखेरि ल्याएको लोकतन्त्र सँगसँगै हामीले के हो त भन्दाखेरि परम्परागत रूपमा गरेको अभ्यासहरूलाई पनि बदल्नु जरुरी छ, बदल्नुपर्छ, बदलिएको छैन, होइन?
बदलेन
र हामीसँग भएका के हो त भने नीति र विधिहरू पनि, होइन, हामीले बदल्दै लगेर के गर्नुपर्छ त भन्दाखेरि अहिलेको लोकतन्त्रलाई उन्नत र समृद्ध लोकतन्त्र बनाउनुपर्छ। अहिले भएको नेतातन्त्र र दलतन्त्रको के हो त समस्या पनि अट्छ र राजतन्त्रको माग पनि मान्छेहरूले गर्ने छैनन्।
सर? सर किताबमा संविधानको पानामा त लेखियो गणतन्त्र, हेर्नुहोस् अझै पनि गणतन्त्र आएन जस्तो लाग्छ मलाई त। किनकि प्रशासन हेर्नुहोस् यिनै पार्टीका कब्जामा, प्रहरी प्रशासन पनि यिनै पार्टीको कब्जामा होइन, कर्मचारी संयन्त्र पनि यिनै पार्टीको कब्जामा, नेपालका प्रत्येक संस्थानहरू यिनै पार्टीको कब्जामा, त्यसको नि युनियन बनाइदिएको छ त्यहाँनिर, नागरिकहरूलाई विभाजन गरेको छ। विद्यालयमा हेर्नुहोस्, क्याम्पसमा हेर्नुहोस्, प्रत्येक ठाउँमा यो प्रकारको दलीय तन्त्र, दलीयकरण, यो त सही होइन होला नि त। तपाईँलाई के लाग्छ? तपाईँ चाहिँ हृदयमा हात राखेर भन्नुहोस् अन्तिम।
होइन, यो कुरा पक्कै पनि सही होइन। तर के कुरा हो भन्दाखेरि लोकतन्त्रमा हामीले के हो त भन्दाखेरि जे जे कुरामा गलत भए ती कुरालाई करेक्सन गर्नको लागि हामीसँग के हो त भन्दाखेरि चाहिँ पर्याप्त समय हुन्छ, होइन? र अर्को कुरा के हो भन्दाखेरि हामीलाई जो जसले, होइन, नेतातन्त्र र
यो समय अवधिसम्म सुध्रेन नि सर, 4-5 जना नेताको चक्रमा देश घुमिरहेको छ।
हो यही चार पाँचजना मान्छेको चक्रमा देश घुमिरह्यो। त्यसकारणले अहिले सडकलाई शान्त गर्नको लागि पनि यी चार पाँचजना मान्छेले हामीले गल्ती गऱ्यौँ, हामीले आफ्नो समयमा सक्ने गरेका पनि हौँ, होइन। त्यस कारणले गर्दाखेरि हामी के हो त भन्दाखेरि सक्रिय राजनीतिबाट सन्यास लिन्छौँ, अब हामी पुस्तान्तरण
उहाँले गर्नुभयो व्यक्तिगत जीवनको रूपान्तरणका लागि गर्नुभयो।
गर्छौँ होइन भनेर उहाँहरूले के हो त आत्मसमीक्षा गर्दै आम पब्लिककोलाई एड्रेस गर्नु जरुरी छ।
हस् ल, अन्तमा तपाईँलाई केही एकदमै तपाईँले चाहिँ छानेर जवाफ दिनु होला, म तपाईँलाई छान्ने प्रश्न राख्छु। तपाईँको विचारमा गणतन्त्र कि राजतन्त्र?
गणतन्त्र,
गणतन्त्र। हालकै अवस्थाको गणतन्त्र कि परिष्कृत गणतन्त्र?
परिष्कृत उन्नत गणतन्त्र चाहिन्छ।
नेपालका हालका विद्यमान नेताहरूमध्येमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा कि केपि शर्मा ओली नेकपा एमालेका अध्यक्ष? तपाईँको रोजाइमा यी तीनवटा नेता मध्येमा
तिनवटा मध्येमा एउटा छान्नै पर्ने, छान्नै पर्दाखेरि शेरबहादुरलाई छान्छु,
छान्नै पर्दा दोस्रो पुस्तामा हेर्दाखेरि शेरबहादुर देउवा छान्नुभयो तपाईँले, दोस्रो पुस्तामा हेर्दाखेरि तिनवटै दलका दोस्रो पुस्तामा योगेश कुमार भट्टराई, गगन कुमार थापा कि जनार्दन शर्मा? दोस्रो पुस्तामा जानुभयो गगन थापा।
गगन थापा,
तपाईँको विचारमा पूर्व राजा ज्ञानेन्द्र कि हालका राष्ट्रपति रामचन्द्र पौडेल?
रामचन्द्र पौडेल।
गणतन्त्र भएको कारणले कि व्यक्तिगत हिसाबले?
व्यक्तिगत हिसाबले पनि रामचन्द्र पौडेल र गणतन्त्र भएको कारणले पनि रामचन्द्र पौडेल नै हो।
हस् ल, तपाईँको महत्त्वपूर्ण समयका लागि धेरै धन्यवाद छ। अन्तमा नागरिक चाहिँ प्रथम को अभियान सार्थक रहोस्। यो अभियान छोटोमा तपाईँले के भनिदिनुहोस्, यो अभियान कस्तो हो ठ्याक्कै छोटोमा
यो अभियान मूलत लोकतन्त्रलाई उन्नत लोकतन्त्रमा बदल्नको लागि, आम नागरिकलाई मा समृद्धि ल्याउनको लागि र आम नागरिकको स्वाभिमानलाई राज्यले के हो त रिकग्नाइज गर्ने गराउने परिस्थितिको सिर्जना गर्नको लागि नागरिक प्रथम अभियान हामीले चलिरहेको छ, चलाइरहेका छौँ।
चलिरहेको छ? यो राजनीतिक पार्टीको मोडलमा जाने सम्भावना छ।
यो राजनीतिक पार्टीमा रूपान्तरण हुने सम्भावना छ।
हस् ल, यहाँलाई शुभकामना छ। यो अभियान नागरिककै लागि बनोस्, नागरिकलाई नै प्रथम बनाओस्, देशलाई प्रथम बनाओस्। हार्दिक मङ्गल शुभकामना। Thank you so much sir.
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले नागरिक प्रथम अभियानका मुख्य अभियन्ता सनोज महज्यूसँग बहस गऱ्यौँ। उहाँसँग विभिन्न नेपालको बदलिएको विद्यमान राजनीतिक अवस्थाको विषयमा पनि कुराकानी गऱ्यौँ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।